नमस्कार, आराम हुनुहुन्छ? म सागर श्रेष्ठ। आज आइतबार हामी ऱ्यापिड फायर सेसन लिएर आइसकेका छौँ। 5 बज्यो भने त घडीमा। ल सबैजना ट्याक्कसँगले अब यो ऱ्यापिड फायर सेसनमा जोडिने साथीहरू, आज के विशेष हुन्छ रे एकपल्ट छ्यास कमेन्ट गरेर सम्झाउँ त, यति गर्नुहोस् त। ल ट्याक्कसँगले मलाई सम्झाउनुहोस् त के विशेष हो भनेर। अर्जुनजी एकदम म एकदम आराम छु। यो अर्को पेन छैन, यो यस्तो मेरो माइन्डै उसले ह्याङ गरिदिन्छ। होइन, खोइ कसैले लेख्नु भएन त। ए हाम्रो निशाले लेख्नु भएछ, निशा मण्डलले लेख्नु भएछ। निशा पनि निशु मण्डल। मिलनजीले लेख्नुभयो। एकदमै पनि आज हामी समसामयिक विशेष गर्छौँ। आज हामीसँग भएका सबै प्रश्नहरू काहीँ न काहीँ कतै न कतै कुनै न कुनै रूपबाट समसामयिकसँग सम्बन्धित प्रश्नहरू छन् होइन। आउँदै गरेका परीक्षाहरूलाई मध्यनजर गर्दै यहाँहरूले अपडेट हुन नपाउनु भएका विषयवस्तुहरूलाई हामी यहाँनिर उठान गर्नेछौँ। ठिक छ, अगाडि बढौँ। आजको सेसन चाहिँ तपाईँहरू सबैजनाले एक एक सेयर आफ्नै पेजमा आफ्नै आफ्नै प्रोफाइलमा भए पनि सेयर गरेर राख्नुहोस्, अल्छी नगरिकन सेयर गर्नुहोस् है। सबैजनाले यो सेयर गर्नुको एक दुईवटा उद्देश्यहरू हुन्छ क्या। जस्तै तपाईँले आफ्नै पेजमा आफ्नै यसमा प्रोफाइलमा सेयर गर्नुभयो भने त्यो तपाईँले खोज्नु बित्तिकै भेट्नुहुन्छ एउटा, होइन। अर्को भनेको तपाईँका ती साथीहरूले पनि हाम्रो पेज देख्नुहुन्छ, यो सेसन देख्नुहुन्छ, रिच पुग्छ, बुझ्नुभयो नि? त्यही भएर सेयर गर्नुहोस्। अब तपाईँलाई एम्बिसन गुरुमा पढ्न मन छ, एम्बिसन गुरुमा चाहिँ क्लास लिन मन छ भनेदेखि तपाईँले नयाँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ होइन। अब एम्बिसन गुरुमा नयाँ क्लासेसहरू भइरहेको छ। अब विशेष गरी अब शाखा अधिकृतको त अब शाखा अधिकृतको यही 24 गते परीक्षा छ। त्यो भएको कारणले गर्दाखेरि हामीले 21 गतेसम्म निशुल्क दैनिक रूपमा दैनिक निशुल्क 8 बजे, बिहान 8 बजे र राति 7 बजे होइन, 7 बजे चाहिँ एम्बिसन गुरुमा निशुल्क सेक्सन अफिसरको फुल सेट इक्जाम गराइरहेको छौँ। यसमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने सहभागी हुन सक्नुभयो। त्यस्तै गरी अब तपाईँको अन्य अपकमिङ इक्जामहरूलाई पनि हामीले सञ्चालन गरिरहेको छौँ। नासु, खरिदार, त्यस्तै गरी टिएससी, असै इन्सपेक्टर भयो होइन, बिनीको प्रासको इक्जामहरू सञ्चालन भइरहेको छ, इक्जाममा सहभागी हुने एनइएको पनि इक्जामहरू सञ्चालन भइरहेको छ, नयाँ क्लासेसहरू भइरहेको छ। यसको बारेमा डिटेलमा अरू केही बुझ्न मन लाग्यो भनेदेखि तपाईँले यो ल्यान्डलाइन नम्बरमा कल गर्न सक्नुहुन्छ। यसमा कल एकैपटकमा उठेन भने तपाईँले म्यासेज गर्ने होइन, म्यासेज गरेर पनि तपाईँले इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, पेजहरूमा म्यासेज गर्न सक्नुहुन्छ, एनिवेयर तपाईँले म्यासेज गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ। अगाडि बढौँ। लाइभलाई सेयर गर्नुभयो, सेयर नगर्नुभएको साथीहरूले भर्खरै गरिहाल्नुहोस् त है। ल भर्खरै सेयर गरिहाल्ने, अनि पछाडि आउने साथीहरूलाई पनि सेयर गर्न लगाइहाल्ने होइन, लिडिङ गर्नु पर्यो नि त, के के हो कुरो भन्नुहोस् त। ल कहाँ छ? छैन त मेरो त, नामै खोज्नुपर्ने हो। ल 219 पुगेछ। आज हामी 219 को यो यसमा आइपुग्यौँ। ल पहिलो प्रश्न राखौँ। क्वेसनै छैन त, क्वेसनै छैन त, के हो? हेप्ने दिस हान्ने। ल फोन उठाउनुहुन्छ? हेलो सृजन सर, हेलो सृजनजी, क्वेसनै छैन त। अपडेट लिनु त क्वेसन छैन, जिरो।
अलिकति ठ्याक्कै setup. Hello hello, where are you? ल छ्यास कमेन्ट गर्नुहोस् त। आयो भने त ल भन्नुहोस् त साथीहरू, रेडी हो? ल रेडी हुनुहोस्। यस्तो छ क्या, यो बोर्डको सिस्टम चाहिँ कस्तो छ फेरि बोर्डको सिस्टम चाहिँ कस्तो छ भनेदेखि म एक दिन आएन नि रिसाइहाल्छ, अर्को दिन आउँदा केही न केही बिग्रेकै हुन्छ। ल अब फाइनली हामी सुरु गर्न गइरहेछौँ है। यो म एक दिन आइनँ भने यसलाई केही न केही भएकै छ क्या अहिलेसम्म, केही नभएको रेकर्डै छैन। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल कमेन्ट गर्नुहोस्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको 30औं सम्मेलन कोप 30 को आयोजना कहिलेदेखि कहिलेसम्म भएको हो? 2025 नोभेम्बर 10 12, 2025 नोभेम्बर 10 15, 2025 नोभेम्बर 10 21, 2025 नोभेम्बर 10 25। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने। समय समाप्त भइसकेको छ। यसको सही एन्सर मिलाउने साथीहरू अप्सन नम्बर सी लगाउनु भएको थियो भनेदेखि तपाईँहरूको एन्सर सही भइसकेको छ हैन। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको 30औं सम्मेलन कोप 30 को आयोजना कहिलेदेखि कहिलेसम्म भएको हो हैन? यसको यो आयोजनाको यो सम्मेलनको आयोजना भएको 2025 नोभेम्बर 10 देखि कहिलेसम्म भएको त भन्दा 21सम्म भएको। कहाँ भएको भन्दा बेलेम है, यो बेलेम भन्ने सहरको नाम हो। देशको नाम चाहिँ के हो त भन्दाखेरि ब्राजिल, ब्राजिलको बेलेम भन्ने ठाउँमा भएको यो कोप सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने, नेपालको तर्फबाट सहभागी को भएको भन्दा मदन प्रसाद परियार। ल ठिक छ, लगाउनु भयो। अब यसको तपाईलाई कहिलेकाहीँ जोडा मिलाउमा सोध्न सक्छ हैन। 31औं सम्मेलन कहाँ हुन्छ भन्यो भने 31औं कोप सम्मेलन कुन देशमा हुन्छ भनेर सोध्यो भने टर्की हैन, टर्की अथवा यसलाई के पनि भन्छ त भन्दा टर्की ए पनि भनेर भन्छन् है। दुईटै जे भने पनि कुरो एउटै हो। ल म अगाडि बढेँ। अब यो तपाईँलाई आवश्यक पर्छ भने स्क्रिनसट लिएर राख्ने, हुन त यसको म पिडिएफ पनि हालिदिइ नै हाल्छु। पिडिएफ तपाईँहरूलाई म मेरो आफ्नो फेसबुक पेज र एम्बिसन गुरुको अफिसियल फेसबुक पेजमा यो उपलब्ध गराइदिन्छु। क्वेसन नम्बर 1 को सही एन्सर मिलाउनु भयो। ल 69%ले सही एन्सर मिलाउनु भएको छ। मनोज, भवाना, त्यस्तै गरी खनाल स्टार, केबी बस्नेत, सबिना र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। लाइभलाई सेयर गर्नुभयो। आज एपमा कोही हुनुहुन्न साथीहरू? एपमा कोही हुनुहुन्न? कसैको एन्सर आइरहेको छैन त एपबाट, किन हो? हेप्ने। ल क्वेसन नम्बर 2, हाल गोरखापत्रबाट कति भाषामा समाचार प्रकाशन हुन्छ? 44, 45, 46, 47। एपबाट साथीहरूले कमेन्ट गर्नुहोस्। एकजना मात्रै हो। ल साथीहरू, यसको पनि तपाईँले सही एन्सर मिलाइहाल्नुभयो। कोही साथीहरू छुट्नु भएको छ भने अथवा अपडेट हुन बिर्सिनु भएको छ भने यसको सही एन्सर चाहिँ के हो त भन्दाखेरि अप्सन नम्बर सी हो, 46वटा भाषाहरू। हाल गोरखापत्रबाट कति भाषामा समाचार प्रकाशन हुन्छ भन्दाखेरि 46वटा भाषा हो। 46वटा भाषा अथवा भनौँ मातृभाषा। यो 46औं भाषा चाहिँ कुन हो त भन्दाखेरि कुलुङ राई, कुलुङ लेख्नुपर्ने है, कुलुङ राई हो। राई साथीहरू, योभन्दा अगाडि 45औं चाहिँ कुन थियो त भन्दाखेरि अम्बुले हो, आम्बुले, आम्बुले राई थियो। योभन्दा अगाडि 44औं भाषा चाहिँ कुन थियो त भन्दाखेरि राणा थारू थियो, थारू हैन। 46औं भाषा चाहिँ कुन हो त भन्दा कुलुङ राई हो। यो कुलुङ राई कहिलेबाट चाहिँ प्रसारणमा आएको त भन्दा 2082 मङ्सिर, मङ्सिर कति गते? मङ्सिर 16 गतेबाट। टिपेर राख्नुहोस् है, काम लाग्छ, बुझ्नुभयो नि। मङ्सिर 16 गतेबाट के भएको त भन्दा गोरखापत्रबाट प्रकाशन हुन थालेको। यसरी गोरखापत्रमा मातृभाषाबाट है, मातृभाषाबाट समाचार प्रकाशन हुन थालेको चाहिँ कहिलेबाट त भन्दा 2064 असोज 1 गतेबाट हो। ल हालसम्म आइपुग्दा 46वटा भाषा भइसकेका छन्। कुरो बुझ्नुभयो? बुझियो? ल राई साथीहरू अगाडि बढिरहनु भएको छ, आम्बुले होइन, यतातिर कुलुङ। ल अर्को क्वेसन, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 बाट म 3 तर्फ जान्छु। 74%ले मिलाउनु भएको छ। अलिस्बा, अश्विन, शान्ति, खनाल स्टार, उषा र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। क्वेसन नम्बर 3 राख्छु है त। क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू, हालसम्म साक्षर घोषणा हुन बाँकी प्रदेश कतिवटा रहेका छन्? 2, 4, 6, 5, 6। ल यो प्रश्नको एन्सर नमिलाउने साथीहरू त कमै हुनुहुन्छ होला होइन? फटाफट एन्सर दिनुहोस् त। समय सकियो। सही एन्सर यहाँहरूले पक्कै पनि दिइसक्नुभयो होइन? यसको सही एन्सर कति रहेको छ? अप्सन नम्बर ए रहेको छ, जुन चाहिँ के हो त? 2 हो। अब साक्षर हुन बाँकी, हालसम्म साक्षर साक्षर घोषणा हुन बाँकी प्रदेश कतिवटा रहेको छ त भन्दा दुईवटा रहेको छ। पहिलो कुन हो? मधेस, जसलाई अझै धेरै समय लाग्छ। त्यस्तै गरी अर्को कुन हो त भन्दाखेरि अर्को भनेको कर्णाली। कर्णालीको अब एउटा मात्र जिल्ला बाँकी छ, जुन जिल्ला भनेको के हो त भन्दाखेरि नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो। त्यसै गरी साक्षर प्रदेश घोषणा भइसकेका जिल्लाहरू चाहिँ कतिवटा छन् त भन्दाखेरि 5वटा छन्। 5वटा जिल्लाहरू चाहिँ के भइसकेका छन्, प्रदेशहरू चाहिँ के भइसकेका छन् त भन्दा साक्षर भइसकेका छन् है, साक्षर घोषणा भइसकेका छन्। अब यसलाई सम्झिनलाई यो मैले सम्झेको तरिका, यसै गरी तपाईँले पनि सम्झिनुपर्छ भन्ने छैन हैन। यसलाई चाहिँ मैले सम्झेको बाघको सुप, हेर्नुहोस् त, बाघको सुप, यसलाई लियो भनेर सम्झिनुहोस्, लियो अथवा बाघको सुप लिनुस् भनेर लिनुस्, कसैलाई तपाईँले दिइरहनु भएको छ अथवा लियो भनेर सम्झिनुहोस्। बाघको सुप लिनुस्, मैले दिएँ तपाईँलाई, पिउनुहुन्छ भन्नुहोस् त, पिउनुहुन्छ नि भन्नुहोस् है। ल, बाघ भनेको के? बागमती, मती। यो कहिले भएको? 2078 असोज 11 गते, सम्झिनुहोस्। ग भनेको गण्डकी, यो कहिले भएको? यो पनि 78मै भएको, 2078 असोज, असोज कति गते भन्दाखेरि असोज 24 गते। को भनेको सम्झिनुहोस्, कोशी, कोशी कहिले भएको? 2079। अब पछाडिको मिति चाहिँ के भनेर सम्झिने? जेनजी आन्दोलन भनेर सम्झिने है, भाद्र 23 गते। त्यसपछि सुप, सुप भनेको के? सुप हैन, सुदूरपश्चिम, सुदूर पश्चिम। यो कहिले भएको? 2082 असार 12 गते। त्यस्तै गरी लिबाट लुम्बिनी, लुम्बिनी यो कहिले भएको साथीहरू? यो 2082 पौष 13 गते। ल, ट्याक्क यसरी सम्झिन सक्नुहुन्छ। सम्झिँदा चाहिँ तपाईँले सूत्रै चाहियो भने चाहिँ के चाहियो, के छ भन्दाखेरि बाघको सुप लिनुस्। ल, म अगाडि बढेँ है त। क्वेसन नम्बर 3 को सही एन्सर मिलाउने साथीहरू 87% हुनुहुन्छ। शान्ति, मिथु, त्यस्तै गरी अश्विन, प्रीति, उषा र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। नमस्कार हजुर, के छ खबर, आराम? ल, क्वेसन नम्बर 4, बेलायती पर्वतारोही केन्टन कुलले हालसम्म कति पटक सगरमाथाको सफल आरोहण गरेका छन्? 18औं पटक, 19औं पटक, 20औं पटक, 21औं पटक। ल, समय समाप्त भइसकेको छ हैन। यसको सही एन्सर तपाईँले दिइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ option number B. Option number B तपाईँले लगाउनु भयो, भन्नुहोस् त। अप्सन नम्बर बी, बेलायती पर्वतारोही केन्टन कुल है। यो केन्टन कुलको नाम चाहिँ किन आयो त भन्दाखेरि यो चाहिँ गैर शेर्पा हो। गैर शेर्पा कम्युनिटीबाट सबैभन्दा धेरै पटक सगरमाथाको आरोहण गर्ने व्यक्ति को हो त भन्दा यो बेलायतको केन्टन कुल भन्ने मान्छे हो, जसले चाहिँ हालसम्म 19 पटक चाहिँ के गरिसकेको छ त भन्दा सगरमाथाको सफल आरोहण गरिसकेको छ। यो 19औं पटक चाहिँ कहिले गरेको हो त भन्दाखेरि 2025 मे 18 मा पुरा गरेको 25औं पटक। त्यसो भए शेर्पा कम्युनिटीबाट को त भन्दाखेरि शेर्पा कम्युनिटीबाट कमेन्ट गर्नुहोस् त, शेर्पा विश्वको सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को भन्नुहोस् त। खोइ फ्याट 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 कमेन्ट हान्नुहोस् न, मजै आएन क्या।
सबजना आनन्दले। नेट स्लो हो भन्नुहोस् त, नेट स्लो हो भने भन्नुहोस्। कल्पनाजी अलि हान्नु पर्यो क्या है। कामी रिता शेर्पा यिनले कति पटक सगरमाथाको सफल आरोहण गरिसकेको छ त भन्दा 31 पटक सगरमाथाको सफल आरोहण गरिसकेको छ। यो 31औं पटक चाहिँ कहिले पुगेको त भन्दा 2082 जेठ 13 गते चाहिँ कामी रिता शेर्पाले 31औं पटक सगरमाथाको सफल आरोहण गरिसकेको छ। त्यसो भए महिलातर्फ सबैभन्दा धेरै सगरमाथाको आरोहण गर्ने को त? महिलातर्फ सबैभन्दा धेरै सगरमाथाको आरोहण गर्ने व्यक्ति को हो त भन्दाखेरि लेक्पा शेर्पा हैन, अथवा लाक्पा शेर्पा। यसलाई प्रोनाउन्समा पनि फरक पर्छ, लाक्पा शेर्पा। यिनले चाहिँ कति पटक सगरमाथाको सफल आरोहण गरेका छन् त भन्दाखेरि 10 पटक गरेका छन्। ल म अगाडि बढेँ, यो कुरा नबिर्सिनुहोस् है। लाक्पा शेर्पाले सगरमाथाको 10 पटक सफल आरोहण गरिसकेका छन्, यिनी महिलाबाट हुन्। ल क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरू 60% हुनुहुन्छ। मिथु, भवाना, ममता, अलिस्बा, विमला, जिज्ञासा, राजेन्द्र, आयुष, शान्ति, प्रतीक्षा, युआर जेट एनमिज, मनुमती, सुनिता, उषा, अम्बिका, सबैलाई धेरै धेरै शुभकामना साथसाथै बधाई। ल अर्को क्वेसन, क्वेसन नम्बर 5। आदित्य यालवान केसँग सम्बन्धित रहेको छ? चन्द्रमाको सतहको अध्ययन, सूर्यको अवलोकन र अध्ययन, मङ्गल ग्रहको वायुमण्डलको खोजी, बाहिरी अन्तरिक्षमा ब्ल्याक होलको खोजी। फटाफट कमेन्ट गर्ने साथीहरू, समय सक्यो, यहाँहरूले यसको सही एन्सर दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्छ भनेदेखि दिने, लाइभलाई सेयर गर्ने। आज हाम्रो सेसन सबै के रहेको छ त भन्दाखेरि समसामयिक विशेष रहेको छ हैन। यो हेर्नुहोस् त, यो आदित्य यालवान केसँग सम्बन्धित रहेको छ? सूर्यको अवलोकन र अध्ययनसँग सम्बन्धित रहेको छ, जुन भारतले प्रक्षेपण गरेको हो हैन। भारतले प्रक्षेपण गरेको, यो कहिले गरेको त भन्दाखेरि 2023 सेप्टेम्बर 2 मा चाहिँ गरेको हो। यो सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान भनेको सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान भनेको कुन हो त भन्दा स्काइल्याब हो। स्काइल्याब कहिले अन्तरिक्षमा पठाइएको थियो त भन्दाखेरि 1974, यो सनमा हो है, सन् 1974 मा चाहिँ पठाइएको थियो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? यहाँ हेरौँ, 76% हुनुहुन्छ। मिथु हुनुहुन्छ, सुनिल हुनुहुन्छ, वर्षा, ममता, त्यस्तै गरी मनोज हुनुहुन्छ र टप 15 मा आउनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। ल सीमाजीले थाहा पाउनु भएछ होइन त? ल ठिक छ। क्वेसन नम्बर 6 राखौँ है। ल क्वेसन नम्बर 6, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हाम्रो प्रहरी अभियानको प्रारम्भ कहिलेबाट भएको हो? 2082 कार्तिक 13, 2082 मङ्सिर 13, 2082 पुस 13, 2082 असोज 13। सही एन्सर कमेन्ट गर्नुहोस्। के कपी भयो हजुर?
ल यसको सही एन्सर हेर्नुहोस् त, 2082 पुस 13 गते रहेको छ। अब यो 2082 भाद्र 23 र 24 को जुन हाम्रो जेनजी आन्दोलन छ हैन, आन्दोलन, यो जेनजी आन्दोलनपछि प्रहरी र समुदाय बीचमा चाहिँ के थियो त भन्दाखेरि एक खालको तुच्छता थियो। त्यो तुच्छतालाई चाहिँ निवाकरण गर्नलाई, न्यूनीकरण गर्नलाई, साझेदारी गर्नको लागि चाहिँ हाम्रो प्रहरी नामक कार्यक्रमलाई के गर्यो त भन्दा इन्ट्रोड्युस गरियो। जुन कार्यक्रम चाहिँ कहिलेबाट इन्ट्रोड्युस भयो त भन्दा 2082 पुस 13 गते। अब यो सँगसँगै तपाईँले अर्को पनि कुरा के बिर्सिनु भएन भन्दाखेरि प्रहरी हाम्रो साथी, हेर्नुहोस् त, प्रहरी हाम्रो साथी यो कार्यक्रम चाहिँ कहिले इन्ट्रोड्युस भएको, यो अभियान चाहिँ कहिले इन्ट्रोड्युस भएको, यो कुरा बिर्सिनु भएको थियो भने सम्झिनुहोस् ल। यो कुरा कहिले भएको त भन्दा 2073 असार 27 गते। हेर्नुहोस् त, असार 27 गतेबाट चाहिँ यो इन्ट्रोड्युस भएको। ल एपमा होइन। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। ल हेर्नुहोस् त, सबले एकैचोटि बिगार्नु भएछ। 12% भवाना, मनोज, शान्ति, त्यस्तै गरी अश्विन हुनुहुन्छ, सन्दीप र वन्दना हुनुहुन्छ, जम्मा 6 जना। क्वेसन रिपिट भयो भने अनि त्यसपछि बिगारिदिने, हेप्ने, डिस हान्ने, औडा गर्ने। ल अर्को क्वेसन, क्वेसन नम्बर 7। लिफ कोलिसन नामक सम्झौता पत्रमा नेपालले कहिले हस्ताक्षर गरेको हो? 2026 जनवरी 23, 2026 जनवरी 24, 2026 जनवरी 25, 2026 जनवरी 26। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। फटाफट कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो। अप्सन नम्बर ए लगाउनु भयो, भन्नुहोस् त। अप्सन नम्बर ए लगाउनु भएको भयो, तपाईँको एन्सर ठिक भयो होइन, नत्र गलत भयो। लिफ कोलिसन नामक सम्झौता पत्रमा नेपालले कहिले हस्ताक्षर गरेको हो त भन्दा 2026 जनवरी 23 मा गरेको हो। यो भनेको के हो त भन्दाखेरि कार्बन व्यापार होइन, कार्बन व्यापार र वन पैदावार संरक्षण गरे बापत आउने अथवा कमाउने आर्थिक लाभ। के रहेछ साथीहरू? लिफ कोलिसन भनेको कार्बन व्यापारबाट आउने जुन पैसो हुन्छ त्यो पैसो नै के हो त यो। अब यसमा नेपालले कहिले हस्ताक्षर गरेको भन्दा 2026 जनवरी 23 मा एसियाबाट सबैभन्दा पहिला कार्बन व्यापार गरेर, एसियाबाट सबैभन्दा पहिला, हेर्नुहोस् त, सबैभन्दा पहिला कार्बन व्यापार गरेर पैसा कमाउने राष्ट्र कुन हो? कमेन्ट गर्नुहोस् त। कार्बन व्यापारबाट पैसा कमाउने यो हो नेपाल। ल ठिक छ, म अगाडि बढेँ। क्वेसन नम्बर 7 को सही एन्सर मिलाउने साथीहरू हेर्नुहोस् त, 19% हुनुहुन्छ। प्रदीप, ममता, भवाना हो, भवाना, मनोज, सोफी हुनुहुन्छ र टप 10 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। बाँकी साथीहरूले यसलाई करेक्सन गर्ने। क्वेसन नम्बर 8, नेपालसँग श्रम सम्झौतामा हस्ताक्षर गर्ने साउदी अरब कतिौँ मुलुक हो? 11औं, 12औं, 13औं, 15औं। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्।
तपाईँहरूको कमेन्ट किन थोरै आइरहेछ भन्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी 13औं मुलुक रहेको छ। कुन मुलुक? साउदी अरब। नेपालसँग श्रम सम्झौतामा हस्ताक्षर गर्ने साउदी अरब कतिौँ मुलुक हो भन्दा 13औं मुलुक हो। यसले कहिले हस्ताक्षर गरेको नेपालसँग भन्दाखेरि 2026 जनवरी 25 है। जनवरी 25मा चाहिँ के गरेको त साउदी अरबले नेपालसँग श्रम सम्झौतामा हस्ताक्षर गरेको। यसरी हस्ताक्षर गर्ने पहिलो मुलुक चाहिँ कुन हो त भन्दा पहिलो मुलुक हो 2005मा गरेको थियो कतार, हैन? कतारले चाहिँ के गरेको थियो त 2005मा हस्ताक्षर गरेको थियो। हालसम्म साउदी अरबसम्म आइपुग्दा कतिवटा राष्ट्र भयो त? 13वटा। ल कुरो बुझ्नुभयो? यसको पनि तपाईँले सही एन्सर मिलाइसक्नुभयो। कसैले बिगार्नुभयो भनेदेखि यो तपाईँहरूको दुर्भाग्यको कुरा हो। 86%ले मिलाउनु भएको छ। चन्दा सम्झना हो कि सम्झन मात्रै हो? मनोज, प्रवेश, ममता र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई शुभकामना। अगाडि बढ्छु ल। दोहा त अनि कतारको सिटी हो नि त। क्वेसन नम्बर 9, नेपाली डेट पढ्नु पर्दैन। Africa cup of nations 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? Morocco, Nigeria, Egypt, Senegal. ल सही आन्सर कमेन्ट गर्नुहोस् त। समय सकियो, यहाँहरूले यसको सही एन्सर दिइसक्नुभयो। हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? सेनेगल रहेको छ है। अफ्रिका कप अफ नेसन्स 2026, यो अफ्रिका कप अफ नेसन्स छ नि अफ्रिका महादेशको सबैभन्दा ठुलो लिग हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो लिग हो, बुझ्नुभयो? सबैभन्दा ठुलो लिग। यसको फाइनल खेल कहिले भएको थियो भन्दाखेरि फाइनल खेल 2026, यो आवश्यक चाहिँ होइन है, फेरि यो मैले यत्तिकै लेखाइ मात्रै दिएँ। 26-18। तपाईँलाई यहाँबाट सोध्न सक्ने भनेको पहिलो प्राथमिकता भनेको विजेता, पहिलो राष्ट्र कुन हो भनेर सोध्न सक्यो एउटा प्रश्न, होइन? अर्को भनेको आयोजक को हो भनेर सोध्न सक्यो। आयोजक को हो त? मोरक्को हो, होइन? अब यसमा चाहिँ 2025 को विजेता को हो भनेर सोध्न सक्ला। 2025 को विजेता यो को हो त भन्दा इजिप्ट हो, होइन? यो अब नाइजेरिया सेमी फाइनलसम्म पुगेको थियो, सेमी फाइनलसम्म चाहिँ पुगेको थियो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू 76% हुनुहुन्छ। अलिस्बा, मनोज, प्रवेश, अश्विन, अर्जुन, त्यसपछि यहाँ टप 15 का अन्य साथीहरूलाई पनि धेरै धेरै शुभकामना। ठिक छ, ल के भन्दै हुनुहुन्छ? क्वेसन नम्बर 10 राखेँ है त। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन नेपालको कुन सहरमा सम्पन्न भएको हो? पोखरा, काठमाडौँ, लुम्बिनी, विराटनगर। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस्। समय सकियो, सही एन्सर दिनुभयो। मेरो हजुर भन्नुहोस् त, मिलिरहेछ? ल कुटुटु आएको छ, आएको छ, सबको बी आइरहेछ, बी नै हो भन्नुहोस् त।
सबको बी आइरहेछ नि त। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस्। पोखरा पनि आइरहेछ कोही कोहीको चाहिँ है, अल्छी नगरिकन खुरुखुरु कमेन्ट गर्ने। ल सही आन्सर काठमाडौँ नै रहेको छ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन नेपालको कुन सहरमा सम्पन्न भएको हो भन्दा काठमाडौँ सहरमा सम्पन्न भएको। र यसको घोषणापत्र पनि के छ त भन्दाखेरि घोषणापत्र यसको नाम काठमाडौँ घोषणा पत्र रहेको छ। यो सम्मेलन आयोजना हेर्नुहोस् त, आयोजना कहिले भयो? जना 2082 कार्तिक 16 र 17 मा भयो, 16 र 17। त्यस्तै गरी आयोजक को हो त यसको? आयोजक यो आवश्यक होइन, त्यही पनि टिपेर राख्नुहोस्। नेपाल PhD association. ल अगाडि बढौँ। पोखरा भन्ने तपाईँ मात्रै हो। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। बी लगाउने साथीहरू 71% हुनुहुन्छ। चन्दा, अलिस्बा, वन्दना, राधेश्याम, सबिना र बाँकी टप 15 का सबैजना साथीहरूलाई बधाई छ। पोखरा भन्ने दुईजना हुनुहुँदो रहेछ। ल अरू सब ठिक छ नि तपाईँहरूको? मिलिरहेछ नि? लाइभलाई सेयर चाहिँ गरिरहनु भएको छ कि छैन भन्नुहोस् त। ए सकिन्छ अब, जम्मा 5वटा त हो। ल सकिहाल्छ नि। एआई प्रयोगमा विश्वको अग्रस्थानमा रहेको देश कुन हो? संयुक्त राज्य अमेरिका, चीन, सिङ्गापुर, संयुक्त अरब इमिरेट्स। ल एन्सर कमेन्ट गर्नु। समय सक्यो, हामी अलिकति रफ्तारमा अगाडि बढौँ। यसको सही एन्सर रहेको छ संयुक्त अरब इमिरेट्स रहेको छ है। यो चाहिँ सबभन्दा अग्रस्थानमा रहेको छ, टपमा रहेको छ एआई प्रयोग गर्ने। अब एआईमा विभिन्न टुल्सहरू पर्छ, ती टुल्सहरू प्रयोग गर्नेमा सबैभन्दा अग्रस्थानमा रहेको संयुक्त अरब इमिरेट्स होइन, एयुई हो, यसको नाम यही हो, युएई चाहिँ हो, युएई है। अब यो प्रयोग गर्नेमा नेपाल पनि छ। जम्मा विश्वको जम्मा कतिवटा राष्ट्रहरूलाई चाहिँ यसमा सर्वेक्षण गरिएको त भन्दा 147वटा राष्ट्रहरूलाई सर्वेक्षण गरिएको, जसमध्ये नेपालले प्राप्त गरेको, नेपालले, यो महत्त्वपूर्ण प्रश्न हो, टिपेर राख्नुहोस्, प्राप्त गरेको स्थान है, स्थान चाहिँ कति हो त भन्दाखेरि 76औं स्थान हो। र यही सर्वेक्षण अनुसार, यही डाटा अनुसार नेपालमा एआई प्रयोग गर्ने, नेपालमा एआई प्रविधि प्रयोग गर्ने जनसङ्ख्या चाहिँ कति रहेको छ त भन्दा जनसङ्ख्या 13% छ, 13%। अगाडि बढौँ, बढे है। क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू 21% हुनुहुन्छ। मनोज, जानकी, अञ्जना, त्यस्तै गरी प्रतीक्षा हुनुहुन्छ, गीतु हुनुहुन्छ र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। यसको सही एन्सर मिलाउनु भएको छ हैन। म यहाँ हेर्न चाहन्छु, धेरैजनाले चाहिँ सीमा लगाउनु भएको रहेछ, यस्तो गल्ती नगर्नु होला। सिङ्गापुर सायद दोस्रो नम्बरमा छ। ल कहाँ हात देखायो? अगाडि बढेँ म क्वेसन नम्बर 12। ल मुगु जिल्लामा अवस्थित कोइकी हिमालको उचाइ कति मिटर रहेको छ? 6403 मिटर, 6108 metre, 6702 metre, 6169 metre. ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ 6169 मिटर है। अब यसको यो डाटा चाहिँ फेरि फरक फरक भेट्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो नि? यसको डाटा चाहिँ तपाईँहरूले फरक फरक भेट्नुहुन्छ। मैले भेटेको डाटा चाहिँ योभन्दा एकुरेट भेट्न सकिनँ। 6169 मिटर यो कुन जिल्लामा छ त भन्दा मुगु जिल्लामा छ हैन। यो आरोहण खुल्ला भएदेखि पहिलो पटक, यसको पहिलो पटक सफल आरोहण भएको छ। पहिलो पटक सफल आरोहण कहिले भयो त भन्दाखेरि 2082 कार्तिक 3 गते यसको सफल आरोहण भएको छ। यो कुन जिल्लामा छ त भन्दा मुगु जिल्लामा अवस्थित रहेको छ। यो हिमाल 57वटा हिमाल आरोहणको लागि खुल्ला गर्दाखेरि खुल्ला गरिएको हिमालमध्ये एक हो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ, महानुभावहरू 75% हुनुहुन्छ। मनोज, जानकी, यमुना, जिज्ञासा, अलिस्पा र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल त्यो कमेडी च्याम्पियनमा आउँछ नि चाटुराम भन्ने, त्यस्तै नचाट्नुहोस् न हो। ल क्वेसन नम्बर 13, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा हालै कार्यकाल सुरु भएका नयाँ अस्थायी राष्ट्र तलका मध्ये कुन होइन? Bahrain, Colombia, Latvia, Pakistan. सही एन्सर कमेन्ट गर्नुहोस् त। ल भर्खर थाहा पाउनु भयो नि त होइन? ल समय समाप्त भयो। यसको सही एन्सर अब यहाँहरूले नमिलाउने त चान्सेसै छैन होइन? मिल्यो होला नि त पाकिस्तान त, कि मिलेन भन्नुहोस् त? ल संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जम्मा 15वटा राष्ट्रहरू हुन्छन्, 15वटा राष्ट्रहरू। ती राष्ट्रहरूमध्ये 5वटा बिएफको कार हैन। त्यसपछि 10वटा चाहिँ के हो त भन्दा 10वटा अस्थायी राष्ट्रहरू, अस्थायी राष्ट्रहरू। यी राष्ट्रहरू के हुन्छन् त भन्दाखेरि प्रत्येक वर्षको जस्तै 2026 जनवरी 1बाट कार्यकाल सुरु हुन्छ हैन, कार्यकाल सुरु हुन्छ र 2027 डिसेम्बर 31बाट चाहिँ के हुन्छ त भन्दा डिसेम्बर 31बाट चाहिँ कार्यकाल अन्त्य हुन्छ, कार्यकाल अन्त्य। त्यस्तै गरी अब 27को जनवरीबाट सुरु हुन्छ, 28को जनवरीमा गएर के हुन्छ, सिद्धिन्छ। यस्ता राष्ट्रहरू कति कतिवटा थपिँदै जान्छन् त भन्दा पाँच पाँचवटा, जस्तै बहराइन भयो, कोलम्बिया भयो, त्यस्तै गरी अर्को भनेको कङ्गो भयो हैन, लाटिभिया भयो, त्यस्तै गरी अर्को भनेको के भयो त भन्दाखेरि लाइबेरिया। ल पाँचवटा राष्ट्र। कुरो बुझ्नुभयो? म अगाडि बढेँ। नमिल्ने साथीहरूको पनि बधाई छ, आफ्नो आफ्नो तरिकाले सम्झिन सक्नुहुन्छ। यो तपाईँहरूको आफ्नो स्वविचार स्वेच्छा हो है। पाँचवटा बिएफको कार 10वटा रे। ल अगाडि बढे। यसको सही एन्सर मिलाउने साथीहरू।
आउँदैन त। ए आयो आयो। 86 हुनुहुन्छ। अम्बिका, जानकी, मनोज, वन्दना, सर्वेन्द्र र टप 15 सबैजनालाई धेरै धेरै बधाई छ, शुभकामना। ल अर्को क्वेसन, क्वेसन नम्बर 14। अब मसँग जम्मा दुईटा मात्रै क्वेसन बाँकी छ। विश्व भन्सार दिवस 2026 को नारा के रहेको छ? Customs fostering sustainability for people and prosperity, customs protecting society through vigilance and commitments, customs digital transformation by enhancing our data culture, D number shaping the future with heritage and innovation. ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यसको सही एन्सर पक्कै पनि तपाईँहरूले दिइसक्नु भएको छ। विश्व भन्सार दिवस 2026 को नारा यस्तो रहेको छ, हेर्नुहोस् त। यो नारा चाहिँ तपाईँले याद गर्नुहोला, customs protecting society through vigilance and commitment रहेको छ। यसको यो दिवस चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि दिवस चाहिँ जनवरी 26मा मनाइन्छ, 26मा हैन। हालसम्म यो विश्वमा कतिौँ पटक मनाइसक्यो त भन्दा 74औं पटक यो दिवस मनाइसकियो। ल म अगाडि बढेँ। क्वेसन नम्बर 14को सही एन्सर मिलाउने सबैजनालाई शुभकामना। आजको लागि मसँग अन्तिम प्रश्न रहेको छ। 37%ले मिलाउनु भयो। अस्मिन, मनोज, शान्ति, त्यस्तै गरी मनुमती, निरञ्जन हुनुहुन्छ र टप 13मा 13 जनाले मात्रै मिलाउनु भएको छ। आजको लागि this is last question for you. Khualung नामक विशाल ढुङ्गा कुन कुन नदीको सङ्गम स्थलमा अवस्थित रहेको छ? अरुण, सुनकोशी र तमोर, सप्तकोशी, दुधकोशी र इन्द्रावती, अरुण, तमोर र दुधकोशी, सुनकोशी, तामाकोशी र लिखु। फटाफट एन्सर दिनुहोस्। आजको लागि लास्ट क्वेसन रहेको छ। हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए, अरुण, सुनकोशी र तमोर नदीको सङ्गम स्थल, यसलाई के भनिन्छ? तिनवटै भयो भने त्रिवेणी भनिन्छ हैन। त्रिवेणीमा रहेको विशाल ढुङ्गाको नाम के हो त? खुवालुङ हो। यो चाहिँ विशेष गरी किराँत, त्यस्तै गरी राई जातिहरूको चाहिँ सांस्कृतिक एउटा धरोहर हो हैन। यो अरुण, सुनकोशी र तमोर नदीको सङ्गम स्थलमा अवस्थित रहेको छ। यसले तिनवटा जिल्लाहरूलाई छुन्छ, तिनवटा जिल्लाहरूलाई छुन्छ। त्यो भनेको मेरो गृह जिल्ला उदयपुर हो हैन। त्यस्तै गरी छिमेकी जिल्ला भोजपुर हो। त्यस्तै गरी नमस्ते झरना भएको जिल्ला धनकुटा। यी तिनवटा जिल्ला। ल भन्न मिल्ला कि नमिल्ला भन्नुहोस् त। क्वेसन नम्बर 15 को सही एन्सर मिलाउने साथीहरू, अहिले को हो? 6 बजे 9 बजे मेरो अर्को क्लास छ भन्नुहुन्थ्यो, 6 बजे सकियो है त। ल 7%ले मात्र यसको सही एन्सर मिलाउनु भएको छ। राजेन्द्र र धनु हुनुहुन्छ, जम्मा दुईजनाले मिलाउनु भएको छ। लाजको पनि बेजत भनेको यही हो हैन। अन्तिममा आएर चाहिँ जम्मा दुईजनाको मात्रै राइट एन्सर आएको छ। ठिकै छ, केही छैन। ल के भन्नुहुन्छ, यति लामो म्यासेज आउँछ, तपाईँको म्यासेज हेर्दा हेर्दै सकिन्छ। आजको रिजल्ट हेरौँ। Puja Bhatt 66.67% third, Jigyasa Thakuri 73.33% second, Manoj Mahara 93.33%, उहाँले एउटा बिगार्नु भएछ, 14वटा मिलाउनु भएछ। कङ्ग्रेचुलेसन्स है, बधाई छ तपाईँलाई। अलिस्मा हुनुहुन्छ 10वटा, राजेन्द्र 10वटा, अस्मिन 10वटा, त्यस्तै गरी सबिना 9वटा, प्रतीक्षा 9, गीतु 9वटा, हिरा 9वटा, यमुना 9वटा, बस।
वर्षा 9वटा। बाँकी साथीहरूले आफ्नो नाम ट्याक्क आफै हेर्नु है त। ल, सबभन्दा थोरै मिलाउने टप 40मा पर्ने साथी चाहिँ को हुनुहुँदो रहेछ त भन्दाखेरि 5 राधेश्याम हुनुहुँदो रहेछ। उहाँले 5वटा मात्रै मिलाउनु भयो। अब यसको पिडिएफ म ट्याक्कसँगले यो लाइभ इन्ड गर्नु बित्तिकै गएर हालिदिइहाल्छु। कहाँ हालिदिन्छु भन्दाखेरि मेरो फेसबुक पेजमा हालिदिन्छु। मेरो फेसबुक पेजबाट तपाईँहरूले लिने है। त्यसै गरी एम्बिसन गुरु लोकसेवा तयारीमा पनि हालिदिन्छु, यहाँबाट पनि लिने। ल भयो, आजलाई यति नै गरौँ। नयाँ साथीहरू कोही हुनुहुन्छ, भर्ना गर्न चाहनुहुन्छ, एम्बिसन गुरुमा पढ्न चाहनुहुन्छ, एम्बिसन गुरुमा इक्जाम मात्रै दिन्छु भन्ने साथीहरूले पनि तपाईँले इक्जाम मात्रै पनि दिन सक्नुहुन्छ। तपाईँलाई केही समस्या पऱ्यो भने यो नम्बरमा फोन गर्ने होइन। अब हाम्रो गाइडेड लर्निङमा कतिको भिज्नु भएको छ साथीहरू, गाइडेड लर्निङमा एकदमै तपाईँहरू निथ्रुक्क भएर भिज्ने गाइडेड लर्निङ। अहिले हाम्रो एम्बिसन गुरुको नयाँ फिचर्स। अब मेरो हजुर एम्बिसन गुरुमा म लोकसेवा मात्रै होइन, म इङ्ग्लिस पनि सिक्छु भन्ने साथीहरू, म इङ्ग्लिस पनि सिक्छु भन्ने साथीहरूलाई अहिले इङ्ग्लिस सिकाऊ भन्ने है, इङ्ग्लिस सिकाऊ भन्ने नारा चलिरहेको छ। यो नारामा जोडिनलाई तपाईँले यही नम्बरमा फोन गर्दा भयो। फोन गरेर ए हजुर म त इङ्ग्लिस सिक्न चाहन्छु भनेर तपाईँले ट्याक्क भन्ने, तपाईँलाई इङ्ग्लिस सिकाउमा जोडिदिनुहुन्छ। तपाईँका भाइ बहिनी काचाकुचुक साना कक्षा 10मा पढ्दै गरेका, कक्षा 10मा पढ्दै गरेका भाइ बहिनी हुनुहुन्छ भनेदेखि फ्री अफ कस्टमा एसई होइन, कक्षा 10को एसईको कक्षाहरू भइरहेको छ, त्यहाँ पनि जोइन गराउन सक्नुहुन्छ। बुझ्नुभयो? ल आज यति मात्रै भने, बाँकी भोलि भन्छु। बाई, गुड नाइट, शुभरात्रि। केही भन्नु छ यहाँहरूको जाँदा जाँदै भन्नुहोस् त। ल केही भन्नु छ भने भनिहाल्नुहोस्। सञ्जयजीको यति बेला कमेन्ट आइरहेछ, good to two, good night.